यहाँ सर्च छ नि, हो यो सर्चमा थिच्नुहोस्। नो डाटा फाउन्ड भनेर देखायो हैन, यसको मतलब यो भिजा छैन। सो यति सजिलो छ, सिर्फ यसरी तपाईले आफ्नो भिजा चेक गर्नुभयो भने नक्कली हो कि भिजा सक्कली हो कि थाहा पाउन सक्नुहुन्छ। Hello, welcome to my channel. म एनी सधैँ चाहिँ आज पनि वैदेशिक रोजगार सम्बन्धी जानकारी लिएर आएकी छु। आजको यस भिडियोमा म तपाईहरूलाई सचेत गराउन चाहन्छु कसरी फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालमा आएको वैदेशिक रोजगारको एडहरूबाट फस्न सकिन्छ भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण कुरा हो, किनकि हाल सालै मात्र एकजना मैले चिनेकै भाइ फस्नु भएको छ। त्यसैले नेक्स्ट तपाई पर्न सक्नुहुन्छ, अर्थात् तपाई पनि अलरेडी फसेको हुन सक्नुहुन्छ। त्यसैले यो भिडियोमा म तपाईहरूलाई यदि दुबई अर्थात् युएई आउन चाहनुहुन्छ भने यहाँको भिजालाई कसरी चाहिँ चेक गर्ने, सक्कली हो या नक्कली हो भनेर कसरी थाहा पाउने, त्यस विषयमा पनि म राम्ररी सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि यस्तै महत्त्वपूर्ण भिडियो तपाईले मबाट भविष्यमा पनि पाइरहनुहुनेछ। सक्दो सेयर गर्नुहोला साथीभाइहरूलाई ताकि उहाँहरू पनि सचेत हुनुहुनेछ। हिजो आज सामाजिक सञ्जाल नचलाउने मान्छे त सायदै नहोला नि। यसको फाइदा बेफाइदा दुवै छ। फाइदा भनेको कुरा संसारसँग जोडिन सकिन्छ, सबै कुराहरू संसारको बारेमा थाहा पाउन सकिन्छ, तर यसलाई दुरुपयोग पनि गरेको देखिन्छ र त्यसको बेफाइदा भनेको हामी सबैलाई परिरहेको छ। जस्तै कि एजेन्ट अर्थात् मेन पावरहरूले चाहिँ एड गर्छन् हैन, फेसबुकमा, टिकटकमा। तिनै एडहरू हेरेर हामी उनीहरूको सम्पर्कमा जान्छौँ। राम्रै काम गरिदिने मान्छेहरूले त राम्रै पनि गरिरहेका छन्, तर धेरै फसेको पनि देखिन्छ। मात्र एक दुई दिन अगाडिको कुरा हो, एकजना भाइले मेरो भिडियोहरू हेरेर कमेन्ट गर्न थाल्नुभयो र उहाँले मलाई के के प्रश्नहरू पनि गर्नुभयो। अनि उहाँ चाहिँ युएईमा आउन चाहनु भएको रहेछ अनि अनलाइनबाट अप्लाई गरेर भिजा एभ्रिथिङ पाइसक्नु भएको रहेछ। उहाँले 1,06,000 जस्तो खर्च गरिसक्नु भएको रहेछ। अनि मैले सोधेँ, तपाईँलाई थाहा छ त तपाईँको भिजा ओरिजिनल हो भनेर? उहाँको उत्तर थियो, हो मेरो भिजा ओरिजिनल हो, मेरो जे जति खर्च लागेको छ सबै कुराहरू चाहिँ मलाई वापस आउँछ, किनकि मैले भिजा पाइसकेँ र मैले काम गर्ने कम्पनी भनेको अलमराई हो भनेर भन्नुभयो। मैले त्यस विषयमा हेरेँ, अलमराई कम्पनी एकदमै राम्रो रहेछ, तर उहाँले पटक पटक कमेन्ट गरेपछि मलाई पनि अलिक बढी जान्ने रुचि भयो। त्यसैले उहाँसँग भिजा र पासपोर्ट मागेँ। मलाई वाट्सएपको माध्यमबाट पठाइदिनु भयो। अनि जब मैले चेक गरेँ वेबसाइटमा, सरकारी वेबसाइटमा, उहाँको भिजाको कुनै रेकर्ड छैन। होइन कि क्या हो भनेर फेरि पनि चेक गरेँ, फेरि देखाएन। अनि मेरो भिजा चेक गरेँ, मेरो भिजाको रेकर्ड छ तर उहाँको छैन। यसको मतलब उहाँको भिजा नक्कली हो। फेसबुकमा आएको एडबाट उहाँले सम्पर्क गर्नुभएको रहेछ र ड्राइभिङको लागि अप्लाई गर्नुभएको रहेछ। अनि त्यो मान्छे नेपाली पनि रहेनछ। ल हेर्नु त कत्रो समस्या। अब उहाँको लगानी डुब्यो, कोसँग माग्ने ल भन्नुहोस् त? श्रम पनि नगरिकन, केही पनि नगरिकन सिधा युएईमा आएर चाहिँ उसले काम दिलाउने, अर्थात् कामको वर्क भिजै हो भनेर चाहिँ त्यो पठाइसकेको रहेछ। तपाईँ नेपालमा हुनुहुन्छ र तपाईँलाई कसैले वर्क भिजा पठाउँछ अनि श्रम नगरिकन युएईमा आऊ भन्छ भने त्यो चाहिँ दालमै कुछ काला है, बुझ्नुहोस् तपाईँले। किनकि हामी यहाँ आउँदाखेरि वर्क भिजामा आएका होइनौँ, म आउँदाखेरि पनि वर्क भिजामा आएको होइन, त्यसैले मैले नेपालमा श्रम गर्न सकिनँ। र यहाँ काम गरिरहेका मान्छेहरूले जसले वर्क भिजामा काम गर्दैछन्, पछि वर्क भिजा पाएका हुन्, उहाँहरूले पनि धेरैले श्रम गर्नुभएको छैन। श्रम गर्न सकिन्छ युएईबाट, तर धेरै पैसा लाग्छ, अर्थात् झन्झट लाग्छ, जानुपर्छ हैन एम्बेसीमा, अनि त्यसको प्रोसेस गर्नुपर्छ, नम्बर लाग्छ, अनि त्यस पछाडि मात्र जानुहुन्छ। नेपालमा श्रम गर्न सजिलो छ। यदि तपाईलाई वर्क भिजा मिलेको छ भने नेपालबाट किन चाहिँ श्रम नगर्ने ल भन्नुहोस् त। अर्को कुरा, दुबईमा ड्राइभिङ जब सहजै मिल्दैन। यहाँको लाइसेन्स निकाल्न धेरै गाह्रो छ। नेपालको लाइसेन्सले यहाँ गाडी चलाउन मिल्दैन, अर्थात् अरबको लाइसेन्सले यहाँ गाडी चलाउन मिल्दैन। मेरो श्रीमान पनि ड्राइभर हो नेपालमा, साउदीमा पनि गाडी चलाउनु भएको, तर यहाँ आएर उहाँले भर्खरै मात्र प्रोसेसमा गइराख्नु भएको छ, उहाँको ड्राइभिङ लाइसेन्स निस्किएको छैन।
र तपाईले बुझ्नै पर्ने कुरा भनेको चाहिँ कसैले तपाईलाई कुनै कुरा सहजै अफर गर्छ भने त्यसलाई विश्वास नगर्नुस्। हिजो आज टिकटक, फेसबुकमा सहजै अफर भएका जबहरू धेरै देखिन्छन्, तर त्यसमा विश्वास गर्नु हुँदैन, तपाईलाई फसाउन सक्छन्। धेरै फ्रडहरू छन्, हिजो आज धेरै स्क्याम भएको छ। तपाईको पैसा लिन्छन् र तपाईलाई ब्लक गरिदिन्छन्। टिकटक, फेसबुकमा राखिएको वैदेशिक रोजगारको एडहरू यस्तो रियल जस्तो देखिन्छ नि, कसैले त सक्सेस स्टोरीहरू पनि राखेका हुन्छन्, तर तपाईलाई के थाहा त्यो सक्सेस स्टोरी चाहिँ मान्छेलाई पैसा तिरेर किनेर राखिएको हो भनेर। अर्थात् कुनैको स्टोरी सक्सेस भयो भने पनि धेरैको चाहिँ सक्सेस हुँदैन। तिनै भाइको विषयमा कुरा गरौँ। उहाँले मलाई भन्नुभयो अनलाइनबाट अप्लाई गरेको भनेर, तर तपाईलाई थाहा छ अनलाइनबाट कसरी अप्लाई गरिन्छ र रियलमा कसरी जब पाइन्छ? त्यसको विषयमा चाहिँ यो भिडियोमा हेर्न सक्नुहुन्छ। अब म तपाईहरूलाई के सिकाउँछु त भन्दा तपाईको युएईको अर्थात् दुबईको भिजा कसरी चेक गर्ने र सक्कली हो कि नक्कली हो कसरी थाहा पाउने त्यो सिकाउँछु। हेर्नुहोस् है त। फोनबाट पनि चेक गर्न सक्नुहुन्छ। नेट जोड्नुहोस् अनि गुगलमा गएर चेक भिजा स्ट्याटस युएई भनेर लेख्नुहोस् अनि त्यस पछाडि track visa application and validity त्यसमा थिच्नुहोस्। अगाडि नै छ यो, यसैमा थिच्नुहोस्। त्यस पछाडि त्यहाँ तपाईले चेक the visa status भनेर त्यहाँ लेखिएको छ, त्यहाँ थिच्नुहोस्। यो भएन। Check the status of your visa application and its validity तल्लोमा छ, त्यसमा चेक गर्नुहोस्। त्यो क्लिक गरेपछि यो झन् के के आयो आयो, यो पनि होइन। तल जानुहोस्, ट्र्याक your visa application होइन, चेक your visa validity त्यो हेर्नुहोस्। अब चाहिँ यो यहाँ पासपोर्ट इन्फर्मेसन दोस्रोमा टिक लगाउनुहोस्, भिजामा टिक लगाउनुहोस्, तपाईको पासपोर्ट नम्बर लेख्नुहोस्, जस्तै कि राखिदिउँ PA। यो चाहिँ मैले सिर्फ तपाईलाई देखाउनुको लागि मात्र गरेकी हुँ। अनि पासपोर्टको एक्सपायरी डेट लेख्नुहोस् तल गएर, राखिदिउँ 2025, कुनै पनि महिना। तपाईलाई मैले सिर्फ इक्जाम्पलको लागि देखाएकी हुँ। अब त्यो लेखिसकेपछि नेसनालिटी नेपाली, नेपाल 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 आयो। अब त्यस पछाडि I not a robot भनेको ठाउँमा थिच्नुहोस् अनि त्यस पछाडि यहाँ सर्च छ नि, हो यो सर्चमा थिच्नुहोस्। नो डाटा फाउन्ड भनेर देखायो होइन, यसको मतलब यो भिजा छैन। मैले यसमा अर्कै लगाएकी छु, यानि कि गलत पासपोर्ट नम्बर लगाएकी छु। यदि तपाईले सही पासपोर्ट नम्बर लगाउनु भयो भने तपाईले आफ्नो भिजा चेक गर्न सक्नुहुन्छ यहाँ र थाहा पाउनुहुन्छ ओरिजिनल हो कि होइन भनेर। यदि ओरिजिनल हो भने सबै डिटेल यहाँ दिएको हुन्छ तपाईलाई, यदि डुप्लिकेट हो भने नो डाटा नो रेकर्ड भनेर लेखिएको हुन्छ। सो यति सजिलो छ, सिर्फ यसरी तपाईले आफ्नो भिजा चेक गर्नुभयो भने नक्कली हो कि भिजा सक्कली हो कि थाहा पाउन सक्नुहुन्छ। सचेत रहनुहोला, कुनै पनि एजेन्ट वा मेन पावरलाई पैसा दिन अगाडि आफूलाई मनमा लागेका कुराहरू सबै सोध्नुहोला, सोध्नलाई नहिचकिचाउनुहोला। यदि तपाईलाई कुनै कुरा शङ्का लाग्छ भने स्पष्ट रूपमा तपाईले सोध्ने अधिकार छ र उनीहरूले जवाफ दिँदैनन् भने तपाईले थाहा पाउनुहुन्छ कि उनीहरू राम्रा मान्छे होइनन् भनेर। अर्को कुरा भनेको पैसा दिनुभन्दा अगाडि तपाईले रिसर्च गर्नुहोला। मेरो भिडियो हेर्नुभयो ती भाइले र थाहा पाउनुभयो कि उहाँको भिजा सक्कली हो कि नक्कली हो भनेर, उहाँले मसँग कुरा गरेर थाहा पाउनुभयो। यस्तै म जस्तै मान्छे अरू पनि छन् युट्युबरहरू, उहाँहरूसँग सम्पर्क गर्नुहोला, कमेन्टमा लेख्नुहोला, मैले जानेका कुराहरू म बताइदिनेछु। आजलाई यति नै, फेरि भेटौँला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला र सक्दो सेयर गर्नुहोला साथीहरूलाई, ताकि सबैजना सचेत बसौँ। ए अनि च्यानल सब्सक्राइब गर्नुभयो त? छैन भने अहिले गर्नुहोस् न त। बाई।